परशुराम लामिछाने, शान्त लामिछाने, बाबा हरिप्रसाद, आमा कुमकुमारी वरिष्ठ समाजसेवी हुनुहुन्छ, कानुनी सल्लाहकार, स्थानीय विकास निर्माणमा अग्रणी भूमिका, श्री विराट धर्म संस्कृति विद्यापीठ व्यवस्थापन समितिका भूभू सदस्य, सर्वकल्याणेश्वर साना किसान सहकारी उपसमिति संयोजक, कानुनी सल्लाहकार, केटी डेभलपमेन्ट ब्याङ्क, सिमलेश्वर महादेव स्थान मन्दिर संरक्षण संस्थाका सल्लाहकार, कान्छा छोरा हाल अमेरिका हुनुहुन्छ, आउँदै हुनुहुन्छ परशुराम लामिछाने। सम्मानका लागि जोरदार ताली। उहाँलाई ससम्मान यहाँ ल्याइदिनका लागि समितिलाई म अनुरोध गर्दछु। ससम्मान अबिर सबैले अलिक सम्मान गरेर उहाँलाई यहाँसम्म ल्याउनुका लागि मेरो आग्रह छ। फुलमाला अबिरले इत्यादि लाउनु पर्ने छ। वरिष्ठ समाजसेवी हुनुहुन्छ। यो चाहिँ उहाँको परिवारको तर्फबाट दान भन्ने सुनेको छु। उहाँको चाहिँ आउनु मुख्य आउनु बाँकी छ। त्यो चाहिँ परिवारको तर्फबाट मात्रै भन्ने सुनेको छु मैले। एकपल्ट नाच्नुको लागि मेरो अनुरोध छ। त्यो विद्यापीठको व्यवस्थापन समितिका भूभू सदस्य पनि हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ। ब्याङ्कको कानुनी सल्लाहकार भने अब काण्ड पुगेन, कुरा बुझिबक्स्यो होला नि। ब्याङ्कको कानुनी सल्लाहकार भनेपछि के हो? सर्वोच्च अदालतबाट रिटायर भइबक्सेको उहाँ, सेवानिवृत्त, पेन्सन चाहिँ डबल भएर जाओस् परमेश्वर भगवान्। हेर हाँसो चाहिँ 1.5 लाखको। कहाँ जानुभयो समितिहरू, अनिलहरू खै? अब एकपल्ट नाचौँ, त्यसपछि नाचले के भन्छ निर्णय गरौँ ल।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रसत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।
ल हाम्रो बिचमा लामिछाने अहिले हुनुहुन्छ वरिष्ठ समाजसेवी श्रीमती शान्ता, बाबा हरिप्रसाद, आमा कोमल कुमारी वरिष्ठ समाजसेवी हुनुहुन्छ। सर्वोच्च अदालतबाट सेवानिवृत्त हुनुहुन्छ। अत्यन्तै वरिष्ठ सामाजिक व्यक्तित्व हुनुहुन्छ। स्थानीय विकास निर्माणमा अत्यन्त अग्रणी भूमिका निर्वाह गर्ने महान व्यक्तित्व हाम्रो बीच आउनु भएको छ। एकपल्ट जोरदार तालीले सम्मान गरौँ। ल, अब मलाई चाहिँ उहाँलाई आजको सभानायक बनाउने साह्रै इच्छा छ। अरू समितिको के इच्छा छ? महानायक हो, सल्लाह गर्नुहोस् एकपटक अध्यक्षज्यूहरूले। उहाँ अत्यन्तै मनकारी व्यक्तित्व पनि हुनुहुन्छ भन्ने सुनेको छु। नाच पनि त्यस्तै रहेछ, हेर्ने मात्रै नाच। मेरो त्यस्तै छ, अरूले नाचे हेर्ने, आफू नाच्न आउँदैन। मेरो जस्तै रहेछ उहाँको पनि। सल्लाह गरिबक्सोस्, म आउनु पऱ्यो भने आउला, नआत्तिनुहोस्। अर्का व्यक्तित्व हाम्रो बिचमा आउँदै हुनुहुन्छ तारकेश्वर 4बाट सरकारी सेवामा कार्यरत, हाल पशु सेवा विभागमा मैले सुनेअनुसार उहाँ उपसचिव हुनुहुन्छ, आदरणीय रुद्रप्रसाद लामिछाने। उहाँलाई सम्मान गर्दा ताली। विशिष्ट व्यक्तित्वको पनि आगमन भएको छ यहाँ, धन्यवाद। उहाँको पनि सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति, प्रगतिको कामना। उहाँ पनि त्यस्तै मनकारी हुनुहुन्छ भन्ने सुनेको छु मैले। ताली दिउँ सबैले। लामिछाने बन्धुहरू अहिले यो मण्डप परिसरमा समासन हुँदै हुनुहुन्छ। एउटा बहालवाला सेवारत, अर्को सेवानिवृत्त। दानीलाई हानि हुँदैन कहिले पनि। यता विचार गरिबक्स्यो भने पेन्सन डबल कहीँ नजाने बढाएर हाम्रो अनुरोधलाई स्वीकार गरेर 1,05,000 पुर्याउनु भएको छ। ताली दिउँ सबैले। यसरी नै हामीले बोलेपछि फरक त कहाँ जान्छ र? जोरदार तालीले सम्मान गरौँ आदरणीय परशुराम लामिछाने। यस्तै दिनको 30-40 जना आइदिए त पुगिहाल्यो नि। खै अब भनेको कोषाध्यक्षज्यू के छ आज लक्षण? हाँसी भक्सिया छ। हरिराम सम्मान गरौँ। अबको सभानायकको रूपमा आसन ग्रहण गर्नका लागि आदरणीय परशुराम लामिछानेज्यूलाई अनुरोध गर्दछु। ताली दिउँ सबैले सभानायकको आसनमा। गुरुकुलको पूर्व व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। धन्यवाद। जय होस्। हरिराम।
आदरणीय परशुराम लामिछानेज्यूबाट 100 बोरा सिमेन्ट र 15,101 गरिकन जम्मा 1,05,101 पुर्याउनु भएको छ। सम्मान गर्नु तालीले जय जय होस्। मैले परैबाट देख्दैछु मेरो पुरानो चिन्जानको व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी एमाले को तर्फबाट यस नगरका मेयरका प्रत्याशी हुनुहुन्छ। मेरो पुरानो चिन्जानको व्यक्तित्व हुनुहुन्छ आदरणीय रामेश्वर बोहराजी। परबाट आइरहेको मैले देखिरहेको छु। लगायत उहाँका कार्यकर्ताहरू पनि आउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यस तारकेश्वर नगरपालिकाका मेयरका प्रत्याशी हुनुहुन्छ रामेश्वर बोहराजी। प्रतिष्ठित समाजसेवी, लोकप्रिय नेता पनि हुनुहुन्छ। उहाँलाई जोरदार ताली सम्मान गरौँ।
मायालाई नाम भेटेछ।
ल, उहाँलाई चाहिँ चिन्छु, अरूलाई चिन्दिनँ म। उपमेयर के प्रत्याशी हुनुहुन्छ भवानी धिताल लगायत नेपाल कम्युनिस्ट पार्टी एमाले तारकेश्वर नगरपालिका
ल्याउनु ल्याउनु अरू
2 नम्बरका अध्यक्ष उम्मेद्वार रविन्द्र केसी लगायतका व्यक्तित्वहरू आउनु भएको छ। एकपल्ट जोरदार ताली। आदरणीय रामेश्वर बोहरासँग मेरो अलि पुरानो चिन्जान पनि हो। उहाँलाई आएर आसन ग्रहण गर्नका लागि मेरो अनुरोध छ। ल, रामेश्वर बोहराजीको आगमन भयो।
अझ अर्को छ त्यो कोही महिला छ ल्याउनु ल्याउनु। हो ठिक छ, सही मिलाएको तपाईँ छोडिदिनु, दाइ छोडिदिनु, दाइ छोडिदिनु। रामेश्वर दाइ अलिक छायामा पर्नु, रामेश्वर दाइ छायामा पर्नु, ठिक्कै छायामा पर्नु, रामेश्वर दाइ छायामा पर्नु, छायामा नराख्नु।
समादरणीय व्यक्तित्वहरू, अन्य व्यक्तित्वहरू पनि आउनु भएको छ हाम्रो बिचमा। यस तारकेश्वर 2 निवासी सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ यस इलाका मात्र नभई अन्यत्र इलाकामा पनि अत्यन्त समावेश भई सामाजिक कार्यमा विकास निर्माणमा अतुलनीय योगदान प्रदान गर्नुहुने कृष्ण भण्डारी, बालकृष्ण भण्डारीज्यू यस यज्ञमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई। बालकृष्ण भण्डारीज्यू ताली दिन्छु बेला उहाँलाई, वरिष्ठ समाजसेवी हुनुहुन्छ उहाँ। यसै गरिकन नेपाल कम्युनिस्ट पार्टी एमाले तारकेश्वर स्थानीय निर्वाचनका प्रत्याशीहरू हुनुहुन्छ। मेयरका प्रत्याशी आदरणीय समाजसेवी रामेश्वर बोहरा, ताली दिन्छु सबैले उहाँलाई। उपमेयर भवानी पौडेल धिताल हुनुहुन्छ। एकपटक उठिदिउँ न। मेयरका प्रत्याशी हुनुहुन्छ आदरणीय रामेश्वर बोहरा। उपमेयर के प्रत्याशी हुनुहुन्छ आदरणीय भवानी डोटेल धिताल। वडाध्यक्षको प्रत्याशी हुनुहुन्छ रविन्द्र केसी, वडा नम्बर 2 होइन यो हो। नगर समिति सदस्य नससमा अर्जुन भण्डारी।
सञ्जय ढकाल, महिला सदस्य हुनुहुन्छ रविना सापकोटा र दलित सदस्य हुनुहुन्छ शकुन्तला सुनार। धन्यवाद। उहाँहरू सबैलाई आसन ग्रहणका लागि मेरो अनुरोध छ। उहाँहरूलाई हार्दिक शुभकामना शुभेच्छा पनि रहेको छ र विकास निर्माणमा लाग्नुहोस्। स्थानीय निकायको सङ्घारमा हुनुहुन्छ, निर्वाचनको सङ्घारमा लोकप्रिय हुनुहुन्छ, सबैबाट सद्भाव प्राप्त होस् र हार्दिक अग्रिम शुभकामना पनि व्यक्त गर्दछु। जय होस्। सम्मानका लागि जोरदार ताली। नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला सदस्य लेखनाथ फुयल पनि आउनु भएको छ, सम्मान गर्न चाहन्छु। र हाम्रो बिचमा आउनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका तारकेश्वर नगरपालिकाका स्थानीय निर्वाचनका प्रत्याशीहरूमध्येमा पहिले वडा अध्यक्षका प्रत्याशी वडा नम्बर 2 आदरणीय रविन्द्र केसीजीलाई यो ध्वनि यन्त्र म प्रदान गर्दछु आफ्ना केही शुभेच्छा व्यक्त गर्नका लागि। ताली दिन्छ।
नमस्कार। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूप्रति यस कार्यक्रममा म नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार रविन्द्र केसीलाई दुई शब्द बोल्न दिनुहुने वाचन पण्डित शिरोमणि दिनबन्धु पोखरेलज्यूलाई म हार्दिक नमन गर्दछु। साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरा सहकर्मी मित्रहरूलाई पनि म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउँदछु। साथै यस सप्ताह ज्ञान महायज्ञमा को आयोजना गर्नुहुने यस आयोजक कमिटीलाई म मुरी मुरी धन्यवाद दिँदछु, किनकि उहाँहरूका कारणले यहाँ युवा जोस जाँगरहरू लाग्नु भएको छ। मलाई लाग्छ हाम्रो अनिल भण्डारीज्यू हुनुहुन्छ, हाम्रो देवी थपलियाज्यू हुनुहुन्छ, दिवाकर थपलियाज्यू हुनुहुन्छ। हाम्रो यस गुरुकुल बनाउनको लागि लाग्नुहुने सम्पूर्ण यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 का सम्पूर्ण यहाँ भक्तजनहरू, श्रद्धालु भक्तजनहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो शिर हो, हाम्रो धरोहर हो। हामीले यस ठाउँमा बनाउन सक्यौँ, यो गुरुकुल हामीले यहाँ स्थापना गर्न सक्यौँ भने यसले हाम्रो हिन्दू धर्म संस्कृतिको जगेर्ना गर्नेछ। यस विद्यापीठबाट जति हाम्रो धर्महरू लोप भएर गइरहेका छन् त्यसका लागि पनि यहाँबाट हामीले केही धेरै त्यस्ता वेदका शिक्षाहरू, वेदका ज्ञानहरू लिनुपर्ने अवस्था हामीले देखेका छौँ। र हामीले यस गुरुकुल बनाउनका लागि सम्पूर्ण भक्तजनहरू लगायत म मेरा साथीहरूलाई, म यस वडावासीहरूलाई र मैले गर्नुपर्ने यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा म विजय भएको खण्डमा पनि सम्पूर्ण जे जति गर्नुपर्ने अवस्थामा छ त्यसको लागि म सक्दो भरमग्दुर प्रयत्न गर्नेछु। यदि म विजय नभएको खण्डमा पनि म यही मञ्चबाट के भन्न चाहन्छु भने यदि विजय भइनछु भने पनि म यस ठाउँमा आउनको लागि मेरो यो घर हो, मेरो यो आँगन हो, यसको सरसफाइ गर्ने काम मेरोमा पनि दायित्व छ। म यस आँगन यो पिँढीलाई सरसफाइ गर्ने जिम्मा मेरो काँधमा पनि छ। त्यसैले गर्दा पनि म यो गर्नको लागि म विजय नहुँदाको अवस्थामा पनि म यो आँगनलाई सरसफा गर्ने काम म गर्न तयार छु भन्दै यस अहिलेको लागि यस गुरुकुलको लागि मा यो केही गर्नको लागि भन्ने कुराहरू भएको हुनाले पनि मैले जे जस्तो आफ्नो श्रद्धा अनुसार सक्ने अनुसार मैले यो 35,505 रुपियाँ सहयोग गर्न पनि चाहन्छु। त्यसको लागि पनि म यहाँहरूसँग अन्य ठाउँहरूबाट जे जस्तो अवस्थामा सक्ने मेरा तर्फबाट बलबुताले भ्याएसम्म म यो गुरुकुलको लागि सधैँ सधैँ नै यहाँको म दासी बन्न चाहन्छु। हस्, धन्यवाद।
विशेष आभार व्यक्त गर्दछु स्थानीय निकाय तारकेश्वर नगरपालिका 2 वडा अध्यक्षका प्रत्याशी आदरणीय रविन्द्र केसीजीलाई धन्यवाद। उहाँको विचारलाई सेवाका लागि म सदैव हाजिर छु भन्नुभएको छ। यसै गरिकन उपमेयरकी प्रत्याशी हुनुहुन्छ भवानी डोटेल धिताल, उहाँलाई पनि केही शुभेच्छा।
प्रदान गर्नका लागि म यो ध्वनि यन्त्र प्रदान गर्दछु।
आदरणीय भक्तजन, वाचन प्रवीण पण्डित दिन बन्धु पोखरेलज्यू, सबैलाई नमस्कार। हामी यहाँ आज घर दैलो कार्यक्रम गर्दै गर्दै यहाँ काभ्रेस्थली आइपुगेको छौँ। यहाँनिर थाहा भयो गुरुकुल भवन एवं सिमलेश्वर महादेव मन्दिर पुरातात्विक स्वरूप निर्माणको लागि यहाँ पूजा भइरहेको रहेछ। हामीले यो पूजामा उपस्थित हुन पाउँदा हामीलाई धेरै खुसी लाग्यो। म तपाईँहरूको अगाडि तारकेश्वर नगरपालिका उपमेयरमा उम्मेदवार भएको छु। मलाई धेरै खुसी लाग्यो यहाँ गुरुकुल भवन निर्माण गर्नको लागि पूजा भइरहेको रहेछ र सबै ठाउँबाट भवन निर्माणको लागि सहयोगको लागि मलाई पनि केही सहयोग गर्न पाउँदा म धेरै खुसी छु। यो मेरो पनि ठाउँ हो। म यहाँको उत्थानको लागि अथवा यो गुरुकुल भवन निर्माणको लागि म पनि केही सहयोग गर्न चाहन्छु। तपाईँहरूले पनि हामीहरू सबैलाई सहयोग गरी नेकपा एमालेको तारकेश्वर नगरपालिकाको कमिटीलाई विजय गराइदिनु हुन म अनुरोध गर्दछु। साथसाथै मेरो तर्फबाट पनि म 55,505 रुपियाँ सहयोग गर्दछु। हस्, धन्यवाद।
धन्यवाद, आभार व्यक्त गर्दछु म आदरणीय भवानी टुटल धितालज्यू जो उपमेयरको प्रत्याशी हुनुहुन्छ यो तारकेश्वर नगरपालिकामा। धन्यवाद। उहाँको विचार छोटो तर मिठो व्यक्त गर्नुभयो, आभार व्यक्त गर्दछु। उहाँलाई पनि शुभकामना छ। र यसै गरिकन यस क्षेत्रका लोकप्रिय नेता, पुराना नेता हुनुहुन्छ आदरणीय मेयरका प्रत्याशी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट आदरणीय रामेश्वर बोहराजीलाई केही शुभेच्छा व्यक्त गर्नका लागि म यो ध्वनि यन्त्र प्रदान गर्दैछु। आउँदै हुनुहुन्छ मेयरका प्रत्याशी नेपाल कम्युनिस्ट पार्टी एमाले रामेश्वर बोहरा।